विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता अनन्त नेपाल सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आजको प्रमुख चर्चाको विषय सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो जेएनजी आन्दोलन पश्चात देशमा उनकै आदेशमा त्यत्रो धेरै विध्वंस भयो, त्यत्रो धेरै जेएनजी युवाहरूले अन्य युवाहरूले ज्यान गुमाउनु पर्यो, उनीमाथि कारबाही हुनुपर्छ भन्ने माग अहिलेको होइन, आन्दोलन भए ताकादेखिकै हो र छानबिन समितिले बयानका लागि बोलाउँदा समेत केपी ओली उपस्थित नहुने भएपछि अब केपी ओलीलाई पक्राउ गर्ने तयारी गरिँदैछ। त्यो पनि एमालेको महाधिवेशनको अहिले अन्तिम तयारी चलिरहेको छ। महाधिवेशनको मुखैमा केपी ओली पक्राउ पर्ने खबरले एमालेमा एक किसिमको तरङ्ग पैदा भएको छ। अब के हुन्छ वकिल साहब?
यो अहिलेको सरकारले बेमौसमी बाजा बजाउँदैछ। केपी ओलीलाई पक्राउ गर्नु नै थियो भने डे फर्स्ट यो सरकार फर्मेसन भएकै हुनासाथ के हेरेर बसेको थियो यो अहिलेको गृहमन्त्री र प्रधानमन्त्री, अहिलेको सिङ्गो मन्त्रीमण्डल? तत्कालीन त्यो आन्दोलनको बेलामा तत्काल यो देशकै नेतृत्व गरिरहेको, जसको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा, गठबन्धन सरकारको नेतृत्व केपी ओली, यो देशको कार्यकारी प्रमुख भएको केपी ओली, 23 गतेको घटनाको सम्पूर्ण जिम्मा उनको छ र 24 गते पनि राजीनामा दिनु पूर्वको सम्पूर्ण जिम्मेवारी केपी ओलीको थाप्लोमा छ नि त।
छ तर जिम्मेवारी
साथै गृहमन्त्री लेखक पनि यसमा चाहिँ छुटेका, तिनलाई त यो गभर्मेन्ट फर्मेसन भएको 24 घन्टाभित्र थुन्नु पर्थ्यो। तर अहिले आएर बेमौसमी बाजा बजाउने, आयोगले बोलायो त ल केपी ओली गएनन्, बोलाएको हो गएनन्, बयान दिन आऊ, पक्राउ पुर्जी जारी भएको हो र लगेर चाहिँ प्रहरी कार्यालयले चाहिँ अदालतमा लगेर पक्राउ पुर्जी ल्याउ न, अनि पक्राउ पुर्जी भएपछि नै केपी ओलीलाई म्याद पठाऊ, 7 दिनभित्र उपस्थित हुनु भनेर म्याद पठाइदिए पनि पक्राउ पुर्जी सहित।
पक्राउ गर्नु हुँदैन।
त्यसो होइन भने यो चाहिँ हल्ला मात्रै गर्नलाई होइन, मान्छेलाई आँखामा छारो हाल्ने भन्छ क्या, जनतामा भ्रम छर्ने। अहिले आन्दोलनकारीहरूले दबाब दिन थालेका छन् सरकारलाई, अनि के गर्ने भन्दाखेरि एउटा चाहिँ पासा फ्याँकिदिने, ल पक्राउ गर्दैछ र हिजै आएको थियो न्युज त, आज पनि फेरि छ्यापछ्याप्ती छ होइन।
सुदन गुरुङ लगायतका जो जेएनजी
केपी ओलीलाई बयान दिन अहिले बोलाए त उनलाई म बयान दिन्न, म चुप लागेर बस्छु, राइट टु साइलेन्ट हुन्छ नि त कुनै कुरामा होइन।
त्यस्तो छुट हुन्छ।
छानबिन आयोगले केपी ओलीसँग सोधी सोधी चाहिँ सोधेर बयान लिएर जे जे भन्छन् अनि सिफारिस गर्ने, त्यही त्यही कुरा प्रतिवेदनमा दिने। यिनले केपी ओलीलाई सोध्नै परेन त, छानबिन गर्ने हो। केपी ओलीलाई किन सोध्नु पर्यो? सबै विषयवस्तु घटना विवरण सबै स्पष्ट छ, अनि कारबाहीको लागि सिफारिस गरेर चाहिँ प्रतिवेदन बुझाइदिए भइहाल्यो
दोषी छन् भने सिधै कारबाही।
सिधै। किन उनलाई त राइट टु म बयान दिन्न, मैले गरेको गलत कामहरू, अपराध कर्महरू जुन 23 गतेको त प्रमाणितै छ, त्यत्रो नरसंहार भयो, 24 गते त त्यसकै 23 गतेको घटनापछि चाहिँ आएको चाहिँ पराकम्पन हो।
हो,
अनि 1 बजेसम्मको सम्पूर्ण जिम्मा हो, 1 बजेपछि पनि उनले राजीनामा नदिउन्जेल उनकै नेतृत्व हो, काम चलाऊ भने पनि उनी नै हो नि त देशको
तर जिम्मेवारी लिन तयार छैन नि त केपी ओली,
जिम्मेवार लिन तयार छैन नि त, कारबाहीको सिफारिस गर्ने हो नि, छानबिन त्यसको लागि बनाएको हो नि त,
ठाडै सिफारिस गरिदिने अब।
ठाडै होइन, छानबिन गर्ने, अनुसन्धान गर्ने, सबै रिपोर्टहरू कलेक्सन गर्ने। अब जनताले त यहाँ आम एउटा सर्वसाधारण मान्छेले त सबै कुरो प्रश्न बुझिसक्यो भनेदेखि सबै कुराहरू डाटा लिएर अरूबाट त बयान भयो। एउटा कुरो के हुन्छ भने प्रहरी कुनै व्यक्तिलाई प्रहरीले पक्राउ गरेर लग्यो, चाहे हत्याको आरोपमा होस्, चाहे बलात्कारको आरोपमा होस्, चाहे चाहिँ लागु औषधको विषयमा होस्, उसलाई पक्राउ गर्छ। पक्राउ गरेपछि पक्राउ पुर्जी जारी गर्छ, भित्र राख्छ। त्यसपछि प्रहरीले के सोध्छ भने तपाईँलाई चुप तपाईँलाई बयान दिनलाई तयार हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ मानसिक रूपमा तयार हुनुहुन्छ कि हुँदैन, शारीरिक रूपमा तयार हुनुहुन्छ कि हुँदैन, तपाईँलाई आफ्नो विरुद्ध साक्षी भनेको आफ्नो विरुद्ध मैले चाहिँ बोल्नलाई कर नलाग्ने, चुप बस्ने अधिकार पनि छ भनेर सोध्छ क्या। होइन म यो विषयमा केही पनि बोल्दिनँ भन्यो भने राइट टु साइलेन्ट भन्छ क्या त्यसलाई।
मेरो विचार तपाईँहरू छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अनि मैले गरेको कसुरमा अभियोजन गर्नुहोस्, कारवाही गर्नुहोस्।
तर अनन्त सर, मैले अघि पनि भने एमालेमा अहिले यति बेला अधिवेशनको चटारो छ, अबको केही दिनमा अधिवेशन हुँदैछ, त्यसको सबैभन्दा प्रमुख दावेदार केपी ओली भनेर भनिएका छन्। अब यही मुखमा सरकारले केपी ओलीलाई पक्राउ गर्यो भने के हुन्छ देशमा?
के हुन्छ भन्ने नजान्नुहोस् न। अहिलेको सरकार छ उन्जेल ओम प्रकाश अर्याल गृहमन्त्री हुन्जेल केपी ओलीलाई पक्रिँदैन क्या। मैले यो पटक पटक भन्दै आएको छु।
दम छैन गृहमन्त्रीसँग।
एमालेकै कार्यकर्ता गृहमन्त्री छन् अनि तपाईँ केपी ओलीलाई पक्राउ गर्छन्, काङ्ग्रेसको कार्यकर्ता प्रधानमन्त्री छ अनि अरू काङ्ग्रेसी जनहरूलाई, अथवा यो अहिलेको सरकारले सुशीला सरकारको सिङ्गो मन्त्रीमण्डल होइन, जसमा चाहिँ प्रमुख पात्र भनेको अहिले यो पक्राउ गर्ने, मुद्दा चलाउने, यहाँ त्यहाँ सुरक्षा मामला हेर्ने त गृहमन्त्री, त्यसपछि प्रधानमन्त्री, यो दुईटाको कोअर्डिनेसन हुनु पर्ला। गृहमन्त्रीले नै प्रधानमन्त्रीको ग्रिन सिग्नल खोज्लान्। यो दुईटा पात्र नै काङ्ग्रेस एमालेको प्रतिनिधि हुन्। अनि तपाईँ चाहिँ त्यस कारणले मैले पहिला पनि भन्दै आएको यो बजारमा चलेका हल्लाहरू हुन् होइन, यो जेनजीलाई जेनजी पुस्ताहरूलाई अल्मलाउन, यो दबाबलाई अलिकति भर्थेक गर्न यो हल चलाएको हल्ला हो।
तर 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 अनन्त सर, ठ्याक्कै अहिले सुदन गुरुङहरू लगायतका व्यक्तिहरूले ओली र लेखकलाई तत्काल पक्राउ गर भनेर प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई एकदम भरपुर रूपमा दबाब दिइरहेका छन् भनेर भनिएको छ।
यो सरकारले थुना गर्दैन
भोलिको दिनमा सरकारले एक्सन नलिए फेरि जिएनजीहरू आन्दोलनमा गयो भने त देशको अवस्था फेरि भयावह बन्दैन।
होइन। जेनजीहरू त 1 2 3 फेरि अर्को आन्दोलन त यहाँ जरुरी भइसक्यो। जेनजीहरूको त यो सरकारले एउटा पनि माग पुरा गरेन नि त। जेनजीहरूको के माग पुरा भयो? अब यो सरकार त के गर्छ भने त्यही पुरानो पार्टीहरूलाई जमघट गराएर दुई चारवटा नयाँ पार्टी भनिएको छ होइन, अनि त्यही यो काम चलाउ यही व्यवस्था यही निर्वाचन प्रणालीमा चुनाव गराइदिएर फेरि त्यही हङ पार्लियामेन्टमै छोडिदिने, चुनाव जबरजस्ती गराउने। चुनाव त हिजो ज्ञानेन्द्र नै गराउनु खोजे होइन र भने होइन,
भनेको अस्तिको जेएनजी आन्दोलन त्यत्रो 76 जनाको शहादत, त्यो भनेको हात्ती आयो हात्ती आयो फुस्सा अब।
होइन त्यो त यो अहिलेको यो परिवर्तन केपी ओली हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति कहाँबाट आयो? आन्दोलनले हो नि त।
हो।
यो देशको कार्यकारी 2/3 दम्ब बोक्ने काङ्ग्रेस र एमालेको गठबन्धनको नेतृत्व गरेका केपी ओली जस्ता दम्बी, घमण्डी होइन, जिद्दी, निरङ्कुशताको हिटलर शैलीका चाहिँ प्रधानमन्त्रीलाई जेनजीको आन्दोलनले क्रान्तिले चाहिँ हेलिकप्टर चढेर चाहिँ भाग्नुपर्ने स्थिति खडा गरेर यिनी त हेलिकप्टर चढेर भगौडा चाहिँ प्रधानमन्त्री होइनन्। यस्ता भगौडालाई फेरि ल्याएर सत्तामा राख्ने यो प्रतिगमन हुँदैन, यो क्रान्तिको अवमूल्यन हुँदैन, त्यो रगतको अवमूल्यन हुँदैन, शहीदको अवमूल्यन। त्यस कारणले गर्दाखेरि पनि अब यो अहिले सुशीला कार्कीको सरकारलाई दबाब पनि त्यही हो जेनजी पुस्ताको। खोइ त तपाईँहरू जेनजी पुस्ताको माग पुरा गर्छु भनेर सरकारमा जानुभयो, एउटा मध्यस्थकर्ता सरकार त हो यो त, काम चलाउ सरकार न हो होइन।
हो हो।
यसले त पुरानो पार्टीहरूसँग पनि संवाद गर्ने, किन भन्दा उनकै प्रतिनिधि सरकारमा छन्।
तर अहिलेको सरकारले त आफ्नो मुख्य जिम्मेवारी चुनाव जस्तो मात्रै देखाएको छ, अरू कुरामा त ध्यान
अनि 84को चुनाव 82मा गर्नलाई जेनजी आन्दोलनको माग त्यो थियो र 84को चुनाव 82मै गर्नुपर्छ अथवा मध्यावधिमा जानुपर्छ भन्ने माग लिएर चाहिँ जेनजी आन्दोलन भएको हो। त्यत्रा युवाहरूले चाहिँ रगतको खोलो बगाएका हुन्।
तर प्रधानमा
कम्तीमा सुशीला कार्कीले आफै त्यही जेनजी आन्दोलनमा 24 गते आएर बोलेका कुरा, प्रतिबद्धता जनाएका कुरा सरकारमा जाँदै गर्दा, शपथ लिँदै गर्दाखेरि
त्यो त बिर्सिनु
होइन, उहाँलाई चाहिँ हजुरआमा भनेर चाहिँ सम्मान गर्ने नाति पुस्ताहरूको माग पुरा गर्छु भनेर सरकारमा जाने, पद खाने अनि सिन्को नभात्ने, एउटा माग पुरा नगर्ने।
आमा।
त्यसकारण यो सरकारलाई पनि प्रतिस्थापन गरेर अब जेनजी पुस्ता र चाहिँ पुरानो सत्ता नयाँ सत्ताबीच एउटा सम्झौतामा रक्तपातविहीन जेनजीहरूको माग पुरा गर्ने वातावरणमा अर्को गभर्मेन्ट पनि फर्मेसन हुन सक्छ,
राप्रपाहरू भोलिबाट ज्ञानेन्द्र शाहीको नेतृत्वमा सडक आन्दोलनमा जाँदैछन्।
जानुपर्ने अवस्था छ नि त। राप्रपा मात्रै होइन, भोलि सबै वैकल्पिक राजनीतिक शक्ति अथवा काङ्ग्रेस, एमाले, माओवादी भन्दा बाहेकका वैकल्पिक राजनीतिक शक्तिहरू सबैजना सडकमा उत्रिन आवश्यक भयो नि त।
त्यो पनि जेनजी पुस्ताको साथ र समर्थन लिएर जानुपर्ने अवस्था छ।
भनेको सडक आन्दोलनको विकल्प छैन अब।
यही सरकार यही यथास्थिति यसलाई निरन्तरता दिएर भोलि ल मानिलिउँ फागुनमा चुनाव भयो अरे, पहिला 4-5वटा मुख्य दलहरू थिए होइन, अब 4-5वटाबाट अलिकति पुरानो पार्टीको साइज घट्ला, नयाँ पार्टीको साइज अलिकति दुई चारवटा उधौलान् भन्दाखेरि त 10वटा मेजर पार्टी, 10 सिटे 20 सिटे 10वटा पार्टीको हङ पार्लियामेन्ट बनाउने, यो पुरानो सत्ताभन्दा सरकारभन्दा पनि गए गुज्रेको हुँदैन।
थिए 40-50वटा मुख्य दल हुने भए।
त्यसकारण अहिलेको राजनीतिक दलहरू सम्पूर्ण दललाई, अहिलेको सरकारलाई एउटै मात्रै चुनौती हो, अझै पनि यो देशलाई अथवा जनता जनता लडाएर जनता जनता भिडाएर पुराना दलहरूले पार्टीहरूले त गरे त्यही हो नि।
हो।
घर घरमा यिनीहरूले विभाजन ल्याइदिएका छन्, टोल टोलमा विभाजन ल्याइदिएका छन्, हरेक इन्स्टिट्युसन हरेक कार्यालयमा पार्टीको भर्ती केन्द्र बनाएर कर्मचारीमा, न्यायालयमा, प्रहरीमा, प्रशासनमा त्यो विभाजन बनाइदिएका छन्। काङ्ग्रेसको कर्मचारी युनियन, एमालेको कर्मचारी युनियन, माओवादीको युनियन, युनियनै युनियन। एउटा हेर्नुहोस्, कुनै पनि ठाउँ छैन राजनीतिकरण, राजनीति नघुसेको, सबै राजनीतिकरण, सबैलाई राजनीति झोले बनाइदिएका छन्। न्यायालयमा समेत पार्टीको झोला बोक्ने पार्टीको कार्यकर्ताहरूलाई स्वतन्त्र न्यायालय भनेर चाहिँ हामी चाहिँ रात दिन रटान लिएर हिँडेका छौँ, न्यायालय स्वतन्त्र हुनुपर्छ, राजनीतिक हस्तक्षेप हुनुहुँदैन भनेर रटान लिएर हिँडेका छौँ। विश्वव्यापी मान्यता पनि हो, कम्तीमा पनि न्यायालयमा राजनीति नगर भनेको न्यायालयमा त चुर्लुम्मै काङ्ग्रेसको कोटाबाट फलानो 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 न्यायाधीश, एमालेको कोटाबाट फलानो, माओवादीबाट फट्ट फट्ट। काङ्ग्रेस एमाले माओवादीको झोला बोक्ने कार्यकर्ताहरू नियुक्ति गर्ने भर्ती केन्द्र हो, अनि त्यो न्यायालयबाट स्वतन्त्र न्यायालय हुन्छ? जसले नियुक्ति गर्छ त्यसको हित हेर्दैन। त्यस कारणले गर्दाखेरि यो देश राजनीतिक विभाजनले गर्दाखेरि द्वन्द्वको स्थितिमा गइरहेछ। अब एउटै विकल्प छ, द्वन्द्व गरेर गृहयुद्धमा देशलाई लैजाने कि पुरानो पार्टी काङ्ग्रेस एमाले, विशेष गरी केपी ओलीको त हरेक क्रियाकलाप अहिले चाहिँ आन्दोलनबाट भगौडा प्रधानमन्त्री जब फर्केर आए उनको क्रियाकलाप नै के छ भन्दा देशलाई अझै विभाजनमा लैजाने, देशलाई अझै द्वन्द्वमा लैजाने, अझै मुठभेडमा लैजाने, त्यो मार्गमा केपी ओली गइरहेका छन्। अनि सरकारलाई जेनजी आन्दोलनको चाहिँ अगुवाहरूले मात्रै होइन, सिङ्गो देशको नेपाली जनता काङ्ग्रेस एमालेको कार्यकर्ता भन्दा त्यसमा पनि विशेष गरी झोले चम्चेहरूभन्दा बाहेक है, काङ्ग्रेस एमालेकै पनि जनमत के छ भन्दा कार्यकर्ताहरूको तपाईँ हेर्नुहोस् 80% काङ्ग्रेस एमालेको कार्यकर्तालाई सोध्नुहोस्, यी नेताहरूलाई कारवाहीको दायरामा ल्याएर टुङ्गो थन्काइदिँदाखेरि खुसी हुनेछन्। गगन थापाको मलाई एउटा यो जेनजी आन्दोलन अगाडिको एउटा चाहिँ मलाई भनाइ याद आइरहेछ। त्यो के भनेको थियो भने जुन दिन काङ्ग्रेसका शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड यो देशको राजनीतिक नेतृत्वबाट बिदा हुन्छन् त्यो दिन गगन थापा सबैभन्दा खुसी हुन्छ। यो त्यत्तिकै उनले बोलेका थिएनन्, उनी पनि लामो राजनीति गरेका, कहिलेकाहीँ चाहिँ काङ्ग्रेस भनेर सबै काङ्ग्रेसलाई गाली गर्नुपर्छ, एमाले भनेर सबै एमालेलाई नै गाली गर्नुपर्छ भन्ने होइन नि त। यो त 36 वर्ष राजनीति गरेर राजनीति देशको नेतृत्व गर्ने 6 जना प्रधानमन्त्री होइनन्,
हो।
तिनीहरूको दोष हो नि त, तिनीहरूको दोष। अब त्यो गगन थापालाई पनि केही उनले चाहिँ राजनैतिक दूरदर्शिता त रहेछ नि त।
तर अनन्त सर, यति बेला राजनीतिको केन्द्रमा रवि लामिछाने चाहिँ छन् जस्तो देखिएको छ, किनभने रवि लामिछानेलाई नखु कारागारमा भेट्नका लागि पूर्व सांसदहरूदेखि लिएर गएर जीएनजीका अगुवा सुदन गुरुङ लगायतका व्यक्तिहरू र अन्य पत्रकारहरू, वकिलहरू यति बेला भिड लाग्ने गरेको छ नखु कारागार बाहिर। एक दिनमा दर्जनौँ व्यक्तिहरूले रवि लामिछानेलाई भेटेर आएका दृश्यहरू देखिएका छन्। र अब चुनाव हुँदैछ, रवि लामिछानेका लागि चाहिँ हामी सम्पूर्ण गर्न तयार छौँ भन्ने व्यक्तिहरू पनि देखिए। सबै बिगो तिर्दिन्छौँ, कहाँ साइन गर्नुपर्छ हामी गरिदिनका लागि तयार छौँ, तर रवि लामिछाने बाहिर आउनु पर्यो भन्ने किसिमले चर्चा हुने गरेको छ। अब सबैले त्यही बोल्न थालेका छन्। आम नेपाली जनताको माग पनि छ, कम्तीमा चुनाव अगाडि रवि लामिछाने छुट्नुपर्छ
र नेपालको वर्तमान राजनीतिको इपिसेन्टर चाहिँ नखु कारागार भएको छ।
नखु कारागार।
भूकम्पमा हुन्छ नि होइन, भूकम्पको केन्द्रबिन्दु कुन ठाउँमा छ भनेर हेरिन्छ नि।
हो।
त्यस्तै अहिलेको राजनीतिको इपी सेन्टर चाहिँ कुनै बेला प्रचण्ड पनि त्यस्तै थिए है। एकताका जनआन्दोलनबाट जुन चाहिँ के अरे जनयुद्धबाट चाहिँ खुल्ला राजनीतिमा आए, हेर्नु त
62 63 ताका
त्यो ताका चाहिँ माओवादीको देशभरि होइन, झन्डै झन्डै एउटै पार्टी झन्डै बहुमत ल्याएको थियो नि त, झन्डै आएको थियो होइन।
स्पष्ट बहुमत झन्नै आएको।
अब आज माओवादीको हालत के छ तपाईँले देखिरहनु भएको छ। तर अहिलेको इपी सेन्टर चाहिँ किन त्यो भइरहेछ भन्दाखेरि रवि लामिछाने मात्रै त्यो एक पात्र हुन् जसलाई यो काङ्ग्रेस एमालेको गठबन्धन सरकारले, केपी ओलीको नेतृत्वको सरकारले बिना कारण बिना आधार प्रमाण भनौँ न, राजनीतिक प्रतिशोधको कारणले वैकल्पिक राजनीति गरेर पुरानो सरकार, पुराना पार्टी, पुराना नेतालाई विस्थापन गर्न आयो भनेर राजनीतिक प्रतिशोधमा लगेर पक्राउ गरेर थुन्यो। त्यही कारणले त आम नेपाली जनताले रविलाई त्यो बिना प्रतिशोधले, बिना कारण, बिना आधार, यहाँ चाहिँ 23 गते त्यत्रो जनहत्या गर्ने, नरसंहार गर्ने, आम सौरा गर्ने, क्रूर अमानवीय कार्य गर्ने केपी ओलीलाई पक्राउ नगर्ने, रमेश लेखकलाई पक्राउ नगर्ने, त्यो चाहिँ फिल्ड कमान्डर सुरक्षा निकायका व्यक्तिहरूलाई पक्राउ नगर्ने, कारवाही नगर्ने। अहिलेसम्म हेर्नु त यो सरकारले। अनि रवि लामिछानेले चाहिँ के मान्छे मारे हुन्, कसैको हत्या लागु औषधको कारोबार गरे हुन्, तस्करी गरेको हुन्, कसैको बलात्कार गरेको हुन्? यहाँ बलात्कारीहरू त खुल्लम खुल्ला हिँडेका छन् त पुरानो सरकारका पालाका। अपराधीहरूलाई चाहिँ संरक्षण गरेको छन् यिनीहरूले। काङ्ग्रेस एमालेको चाहिँ कार्यकर्ता भयो भने मुद्दै चल्दैन थियो केपी ओलीको पालामा। हेर्नुहोस् कति बलात्कारका घटनाहरू घटे, कति चाहिँ अनुसन्धान नै नभएर पक्राउनै परेनन्, कति उजुरी आए चाहिँ जाहेरी लिएर चाहिँ रुँदै हिँडेका छन् चेलीबेटीहरू। कारवाही गर्दैन, छानबिनै गर्दैन, उजुरी नै लिँदैन। त्यो हद भएकोले अनि रवि लामिछाने जस्ता व्यक्तिहरूलाई चाहिँ लगेर शहीद बनाउने, लगेर थुन्ने, थुनिसकेपछि प्रक्रिया नपुगे अदालतले थुनेको, आदेशले थुनेको।
तर रवि
अब मैले अघि नै तपाईँलाई भने जड कुरो, न्यायालयमा न्यायमूर्तिहरू नियुक्ति गर्दाखेरि, न्यायाधीशहरू नियुक्ति गर्दाखेरि काङ्ग्रेस एमालेको लिस्टबाट अहिलेको प्रधानमन्त्रीले, अहिलेको प्रधान न्यायाधीश भइसकेको पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले बोले होइन, रमेश लेखकले लिस्ट लिएर जान्थे यो हेर्नु त उनी पनि काङ्ग्रेसी हुन्।
हो।
मैले चाहिँ त्यहाँ गर्दा मैले त सही गर्ने मात्रै हो, कोही काङ्ग्रेसका कोही एमालेका लिस्ट बोकेर आउँथे, वर्षमान पुन पनि लिस्ट बोकेर आउने, यता चाहिँ रमेश लेखक लिस्ट बोकेर आउने पार्टीका प्रतिनिधिहरू, अनि न्यायाधीश बन्ने, अनि बल्खुतिर पनि चाहिँ उहाँ लाम लागेर शपथ खान गएको थिए। न्यायाधीश बनेर शपथ खाएपछि फेरि पार्टी कार्यालयमा शपथ खान गएका छन्। अनि त्यो न्यायालयबाट निष्पक्ष न्यायको अपेक्षा गर्न सक्छ नेपाली जनताले?
भनेको अहिले न्यायालयबाट रविले न्याय पाउँदैनन्।
आज हेर्नु त, आज हेर्नु न, न्यायालयप्रति वितृष्णा नेपालका सबै नेपाली जनता सर्वे गर्नुहोस् तपाईँ मिडियाहरूले, अथवा स्वतन्त्र सर्वेक्षण गरौँ, 90% नेपाली जनताले जसको पहुँच छैन, जो पार्टीमा कार्यकर्ता छैनन्, जो झोले छैनन्, जो चम्चे छैनन्, 90% नेपाली जनताले न्यायालयले न्याय दिँदैन, दिए पनि ढिलो दिन्छ।
खुसी छैन नेपाली जनता।
प्रहरी हाम्रो साथी भन्ने अभियान छ। प्रहरी भनेको हामीलाई दुःख दिनलाई, हामीबाट असुली गर्नलाई। हाम्रो गाउँघरमा चलन छ क्या, प्रहरी कार्यालय गाउँको छेउमा रहेर राखिदियो भने, बजारको बिच भागमा राख्यो भने त्यो चाहिँ असुरक्षा हुन्छ भनेर गाउँभन्दा टाढा लगेर जङ्गलको छेउतिर प्रहरी कार्यालय बनाएर राख्ने चलन छ क्या गाउँतिर। नजिक भयो भने दुःख दिन्छन्, त्यहाँ अनेक विकृतिहरू फैलाउँछन्,
नेपालको राजनीतिले प्रहरीको सङ्गठनलाई पनि बदनाम गरायो,
बदनाम गरायो त। हेर्नु त अस्तिको त्यही परिणाम होइन अस्तिको आन्दोलनमा।
न्यायालयलाई पनि बदनाम गरायो।
न्यायालय बदनाम, प्रहरी बदनाम, प्रशासन बदनाम। तपाईँ जहाँ जानुहोस् एउटा नागरिकता कहाँबाट सुरु हुन्छ भन्दा नेपाली जनताले के सिक्ने भनौँ न, जब कुनै व्यक्ति 16 वर्ष उमेर पुग्छ ऊ नागरिकता बनाउन जान्छ नि, नाबालकबाट जब चाहिँ एउटा नागरिकता बनाउन जाँदाखेरि ऊ दिनभरि लाइन बस्नुपर्ने हुन्छ।
हो।
नेपालले के सिकाउँछ नागरिकता दिँदैखेरि? बाबु आजदेखि तिमी नेपाली नागरिकता प्राप्त गर्यौ, आजदेखि तिमी चाहिँ यस्तै लाइन बस्नुपर्छ, सरकारी कार्यालयमा दुःख पाउनुपर्छ, सरकारी ब्युरोक्रेसीले दुःख दिने, एक दिनमा हुने एक घन्टामा हुने काम 2 दिन लगाइदिने, एक दिनमा हुने काम हप्तौँ पटक पटक लगाइदिने, दुःख दिने, असुली गर्ने, रिश्वत लिने, प्रहरीले चाहिँ अनुचित लाभ लिने, अनि प्रहरीप्रति विश्वास गुम्यो, न्यायालयप्रति विश्वास छैन। अस्ति कतै अदालत जल्नुको केही कारणहरू त्यो पनि हुनसक्छ नि त, असन्तुष्टि हो नि त। आर्मीको चाहिँ कुनै पनि चाहिँ ब्यारेकमा त हानेनन् नि, देखियो त।
भनेको अनन्त सर, अहिलेको न्यायालयको प्रक्रियाबाट रवि लामिछानेले न्याय पाउँदैनन्?
यस्तो छ, अहिले चाहिँ न्यायालयलाई नेतृत्व दिने, आदेश दिने ठाउँमा केपी ओलीहरू छैनन्, काङ्ग्रेस र एमालेको नेतृत्व छैन नि त। अहिले त मध्यमार्गी सरकार न हो।
तर विशेष पहल रविको।
त्यसकारण अहिलेको न्यायालय चाहिँ राजनीतिक दबाब मुक्त छ। पहिलाको न्यायालयमा चाहिँ कानुन मन्त्रीले फोन गर्थ्यो,
तर अनन्त सर विडम्बना है, हिजोको दिन
गृहमन्त्रीले प्रधानमन्त्रीको फोन, आफ्नै कार्यकर्ता छन् त न्यायालयमा।
अनन्त सर हिजोको दिनमा सडकबाट बिचरा त्यो रविलाई किन 5-5 वटा प्रहरी कार्यालय डुलाएको, 5-5 वटा अदालत डुलाएको भनेर भाषण गर्ने व्यक्ति नै यति बेला देशको कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँ प्रमुख हुँदाखेरिसम्म पनि
अब न्यायालय छ नि, जिल्ला अदालतदेखि सर्वोच्चसम्म राजनीतिक दबाबबाट चाहिँ मुक्त छ। किन मुक्त भन्छु भने सुशीला कार्कीले कुनै पार्टी, अब काङ्ग्रेस एमालेको पार्टीको को लागि उनले चाहिँ न्यायालयलाई फोन गरेर दबाब दिन्नन्। प्रधानमन्त्रीको त्यो नेचर पनि होइन, हिजोको इतिहास पनि साक्षी छ। त्यस्तै गृहमन्त्रीले पनि त्यो दिन सक्दैनन्, किन भन्दा सुशीला कार्कीको नेतृत्वमा छ अहिलेको सरकार। त्यसकारण अहिलेको अदालत राजनीतिक मुक्त, दबाब मुक्त चाहिँ छ। फेरि त्यहाँ चाहिँ छन चाहिँ फेरि त्यही काङ्ग्रेस एमालेको कार्यकर्ता छन् क्या। तर के भन्दाखेरि अदालतले पनि अब त कुनै अवस्था यस्तो आउँछ कि दबाब नआएपछि त, प्रभाव नभएपछि त अदालतले पनि त्यो न्यायाधीशले, न्यायमूर्तिले फाइल हेरेर चाहिँ निर्णय गर्ने हो नि, प्रमाण हेरेर निर्णय गरिदिने हो। कसैको कुरा सुन्नु परेन नि, फोन पनि आउने भएन नि। रविको फाइल पल्टाउने भट्टाभट प्रमाण छ, रविलाई हाल्दै भयो त, कति वर्ष जेल हाल्ने हो कि के गर्ने हो कि मिल्ने हो कि नमिल्ने हो, किन विलम्ब गरिरहनु होइन?
तर
प्रमाण छैन, आर्थिक मामलाको कुरो त्यो प्रतिशोधले चलाएको हो अब होइन। यस्ता मुद्दा त के अरे चाहिँ माधव नेपाललाई पनि चल्या छ, त्यो त झन् प्रत्यक्ष संलग्न भएको भनेको छ। उता ललिता निवासदेखि उहाँ चाहिँ पतञ्जलीसम्मको छ, कति 20वटा लाखमा चाहिँ धरोटी राखेर निक्ले क्यारे
केपी ओली विरुद्ध पनि मुद्दा परेको छ हिजो अस्ति भर्खरै मात्र गिरिबन्धु।
होइन। त्यो त मुद्दाको छानबिन होला, अनुसन्धान होला होइन। बरु तपाईँले भने जस्तो अहिले तत्काल यो अहिले छानबिन आयोगले चाहिँ केपी ओलीलाई थुन्नै होइन, बरु त्यो गिरिबन्धुको मुद्दा उनको संलग्नता देख्यो भने बरु त्यसबाट पक्राउ पुर्जी बनाएर चाहिँ तत्काल जसरी एयरपोर्टको चाहिँ के अरे यो अध्यागमनको हिजो अस्ति मात्रै ठुला माछाहरू समात्थे नि, एउटा ठुलै टिमै अख्तियारले मुद्दा चलायो नि, त्यो दबाबका बावजुद त्यहाँ पनि अख्तियार प्रमुख त ए काङ्ग्रेस एमाले नियुक्ति गरेका छन्। तैपनि के भने उनीहरू अहिले काङ्ग्रेस अहिले सरकारको नेतृत्व गर्ने व्यक्ति चाहिँ अलिकति यो सबै इन्स्टिच्युटहरूलाई चाहिँ दबाब नदिएर निष्पक्ष काम गर्न दिने र गर्नुपर्ने अनुसन्धान गरेर कारबाही चाहिँ ल्याउने हुँदाखेरि त्यो टोली पनि पक्राउ परे। अब यता बरु गिरिबन्धुबाट चाहिँ पक्राउ पुर्जी जारी भयो भने केपी ओली चाहिँ तत्काल पक्राउ गर्ने ठाउँ छ।
तर जसरी जीएनजी अभियन्ता सुदन गुरुङले नखो कारागार पुगेर रवि लामिछानेलाई भेटिसके पछाडि रवि लामिछाने अन्यायमा छन्, रवि लामिछानेमाथि प्रतिशोधै साधिएको हो कि जस्तो हामीलाई लागेको छ भनेर भनेका छन्। यति बेला जीएनजीले साँच्चै अभिभावक पनि नभेटेको अवस्था छ। जीएनजीहरू आफै असन्तुष्ट छन्, सबै जीएनजी समूहहरू चाहिँ अहिले असन्तुष्ट रहेको जस्तो देखिएको छ। अब फेरि अर्को विद्रोह रविका नाममा कहीँ कतै नखो कारागारबाटै निस्किने त होइन भन्ने किसिमले पनि आशंका पैदा भएको छ। के
त्यसो होइन, जेनजी पुस्ताहरू त्यसका जेनजीको आन्दोलनमा नेतृत्वदायी भूमिका गर्ने व्यक्तिहरू रवि लामिछानेसँग भेटवार्ता गर्नुको अर्को कारण पनि के हो भने रासोपाको विचार र जेनजी क्रान्तिको विचार चाहिँ केही निकटता, सबै त मिल्दैन। फेरि रासोपा पनि व्यवस्था चाहिँ यही ठिक छ, अवस्था परिवर्तन गर्ने भनेर सुरु भन्दै आएका छन्। अब चाहिँ रासोपाले नि के सच्याउनु पर्यो भने अवस्था, व्यवस्था, संविधान, यो राजनीति, शासन प्रणाली, निर्वाचन प्रणाली, यसमा चाहिँ कि व्यापक संशोधन होइन भने संविधानै पुनर्लेखन गरेर जानुपर्छ।
तर एउटा हल्ला बाहिरिएको छ अनन्त सर, रवि लामिछानेले जेलभित्रै कारागारभित्रै चाहिँ नेपालको संविधानलाई पुनर्लेखन गर्दैछन् भनेर।
अनि हिजो त्यो किन नभने त? हिजो चाहिँ यही संविधानवाद यही संविधानवादमा आधारित होइन, संवैधानिक समाजवाद के भनेर त्यो त स्पष्ट गर्नु पर्यो। रासोपाले चाहिँ के गर्नु पर्यो भने फेरि रासोपाबाट कहीँ कतै चाहिँ आवाज पनि आएको थियो, डे फर्स्ट सेकेन्ड रासोपाको एकजना नेतृत्वले बोलिरहेको सुनेको थियो, सांसद पुनर्स्थापना हुनुपर्छ भने भोलिपल्टै पर्सिपल्टै एउटा चाहिँ होइन अब केन्द्रीय सदस्य रासोपाको चाहिँ अब नेतृत्वले बोलेको कुरा त अब सुन्नु पर्यो नि त,
छोडेर गइसक्नुभयो उहाँ त अब।
कहाँ छोड्नु, हुनुहुन्छ पार्टीभित्रै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुरा अब रासोपाले चाहिँ किता क्लियर के गर्नु पर्यो भने काङ्ग्रेस एमालेको सङ्गत गर्ने कि नगर्ने, एउटा चाहिँ काङ्ग्रेस एमालेसँग सङ्गत छोड्छु भन्नु पर्यो नेपाली जनतामा, वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व गर्ने हो भने है काङ्ग्रेस एमालेसँग सङ्गत गर्दिन भन्नु पर्यो। अर्को कुरो जेनजी पुस्ताको एजेन्डालाई चाहिँ रासोपाले चाहिँ अन गर्नु पर्यो, सँगै जाने वातावरण हुन्छ त्यो भयो भने।
तर त्यसको लागि तर सुदन गुरुङले खुलासा गरेका छन्, रवि लामिछानेले जेलभित्रैबाट भनेका छन् कि हामी जीएनजी आन्दोलनको पक्षमा छौँ,
कार्यकारी होइन डाइरेक्ट डेमोक्रेसीको पक्षमा कार्यकारी प्रमुखको पक्षमा रासोपा गइसक्यो हो त, निर्णय त भएको छैन, निर्णय त आउनु पर्यो नि।
तर त्यो त रासोपाको एजेन्डा नै हो नि।
हिजो इतिहासमा काङ्ग्रेसले कुनै बेला आफ्नो चाहिँ दस्तावेजमा चाहिँ विधानमा चाहिँ संवैधानिक राजतन्त्र राखेको थियो, पछि गिरिजा प्रसादको कोइरालाको कै कार्यकालमा होला उहाँ सभापति हुँदाखेरि संवैधानिक राजतन्त्र हटाएर गणतन्त्र राखेको होइन। त्यसै गरी रासोपाले पनि आफ्नो चाहिँ विधानमा आफ्नो चाहिँ दस्तावेजमा
प्रत्यक्ष निर्वाचित कार्यकारी राख्नु पर्यो।
राख्नु पर्यो नि, राख्नु पर्यो। डाइरेक्ट डेमोक्रेसीलाई चाहिँ प्रत्यक्ष प्रजातन्त्र। अब
तर अनन्त सर, सुदन गुरुङ मार्फत रवि लामिछानेले जुन जीएनजी आन्दोलनको पक्षमै छ रासोपा भनेर प्रवाह गर्न खोजेको सन्देश के हो त?
अनि पक्षमा त प्रचण्डले पनि सबै यो जेनजी आन्दोलनको अझ कार्यकारी प्रमुख सहितको माग त हाम्रो सुरुदेखि नै हो, हामीले नसके हो प्रचण्डले, हामीले नसकेको अहिले जेनजी पुस्ताले चाहिँ यो क्रान्तिबाट यो कुरा आवाज उठाए, हाम्रो त एउटै हो भनेर भनेको छ त। त्यही पुरानोतिर फर्किने त दस्तावेजमा पास हुनु पर्यो नि त, निर्णय आउनु पर्यो क्या, पार्टीले निर्णय गर्नु पर्यो, केन्द्रीय कमिटीबाट निर्णय हुनु पर्यो
भनेको नखो कारागारबाट अर्को विद्रोह रवि लामिछानेका नाममा जन्मिनेवाला छैन।
होइन। अब त अदालत पनि त बाध्य भएर, किन त दबाब छैन, प्रभाव छैन, फाइल पल्टायो प्रमाण छैन, प्रतिशोधको कति दिनभित्र राख्ने भने अस्ति भर्खर त केपी ओलीको सरकारले त दुर्गा प्रसाईलाई पनि लगेर 70 दिन थुने होइन र भने, हो कि भन्नु न।
छुट्छन् रवि अब? हो।
उनले के गरेका थिए त भन्दाखेरि सबै फाइल, म त त्यो मुद्दाको उहाँको पक्षको त होइन, तर त्यो टिमको 20-22 अरूको मुद्दा म चाहिँ फाइल अध्ययन गर्दाखेरि उहाँले त एउटा गरेको काम के भने ओभर स्पिड, अलिक गाडी चाहिँ स्पिडमा दौडाएको रहेछन् कि ओभर स्पिडमा पहिलो पटक भए 1000 रुपियाँ जरिवाना हुने रहेछ, दोस्रो पटक 1500 जरिवाना, त्यही चिट काटेर छोडिदिए भए त हुन्थ्यो त।
ए।
70 दिन थुन्नुपर्ने काम थियो त दुर्गा प्रसाईलाई। के चाहिँ त्यस्तो काम गरेका थिए त? यी पार्टीका नेताहरूले जस्तो गिरिबन्धु खाएको थिएनन् होइन, ललिता निवास खाएको थिएनन् होइन, विभिन्न चाहिँ काडी गण्डकी, बुढी गण्डकी, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, एनसेल काण्ड के चाहिँ गरेका थिए त? देशलाई अहित हुने भ्रष्टाचारमा लिप्त थिए कि कुनै सार्वजनिक पदमा थिए, केही त गरेका थिएनन्। जनताको पक्षमा आवाज उठाए त्यो दिन। अब अरू अरू घटना दुर्घटना के भयो त्यसको छानबिन आफ्नो ठाउँमा छ, तर दुर्गा प्रसाई त आन्दोलनमा आउँदाखेरि कार्यक्रम स्थलमा पनि जान पाएनन्। अब त्यहाँ चाहिँ असु ग्यास फाल्न थालिसकेको थियो, अतालिए होला होइन, आऊ आऊ भन्दै गाडी चाहिँ स्पिड दौडाएछन्, कुनै प्रहरी अथवा चाहिँ त्यहाँको सुरक्षाकर्मीलाई किचेका पनि थिएनन्, कसैलाई चाहिँ कसैको नङ बाल बाका गरिदिया त थिएन नि, कुनै गमला कुनै रुखको हाँगा पनि भाँचिदिएका थिएनन्। के थियो रे भन्दा उनले गाडी चाहिँ अनियन्त्रित चलाए, कहीँ लगेर ठोक्काको पनि छैन।
भनेको दुर्गा प्रसाई ओभर स्पिडमा 70 दिन जेल बस्ने।
उनलाई त प्रतिशोधको राजनीति होइन, त्यो प्रतिशोधले थुनेको होइन। अस्ति पनि त आन्दोलनमा के क्रममा चाहिँ पक्राउ परे, तर तुरुन्तै छोडिदियो त
त्यसो भने अनन्त सर, रवि लामिछानेको सम्भवतः अर्को साता अथवा यही साता पेशी पर्ला बुटोल उच्च अदालतमा,
भनिसक्यो नि। मङ्सिर महिनामा भरमा रवि लामिछाने छुट्छन्, 2 दिन 4 एक हप्ता पछाडि जाला, एक हप्ता अगाडि आउला।
तर छुट्दैछन् अब।
रवि लामिछाने अब चाहिँ अदालत पनि त बाध्य हुन्छ नि, प्रमाण छैन कति दिन लम्ब्याउने कति दिन राख्ने भने बिना कारण बिना आधार। म त भन्छु रवि लामिछानेको अहिले त्यो 4-5वटा जिल्लामा छैन, भटाभट त्यसमा फैसला गर्दै हुँदैन भने न्याय त छिटो छरितो पो हुनुपर्छ त। रवि लामिछानेलाई पैसा तिर्नुपर्ने भने यति यति बिगो तिर भनिदिने।
जे जे प्रमाण छन् त्यसका आधारमा फैसला गरिदिए हुन्छ।
सुन्नु न, रवि लामिछानेको यो 5वटै जिल्लामा क्या अहिले त न्याय justice delay is deny justice भन्छ क्या, होइन?
जस्टिस डिले।
ढिलो न्याय दिनु पनि न्याय दिन इन्कार गर्नु हो नि। त्यस कारणले गर्दाखेरि सबै फैसला गर्दै रविले बिगो तिर्नु छ भने ठहर हुन्छ, प्रमाण पुग्छ भने फलानु फलानु ठाउँमा यति यति रकम चाहिँ बिगो चाहिँ तिर्नुपर्ने भनेर फैसला गरिदेऊ, होइन तिर्नु नपर्ने प्रमाण छैन भने सफाइदेऊ। वार्की पार त गर्नु पर्यो नि, लिङ्गरिङ गरेर राख्न मिल्छ? राजनीतिक प्रतिशोधमा मुद्दा चलाउने, वर्षौँ वर्ष लम्ब्याउने, झुलाउने, थकाउने, गलाउने, अनि नयाँ सरकार आए पनि त्यसको निरन्तरता दिने, छिटो छिटो पानो गरिदिने, सक्यो। दुधको दुध पानीको पानी।
ओके अनन्त सर, अर्को आजको प्रमुख चर्चाको विषय दुर्गा प्रसाई, जसले चाहिँ मङ्सिर 7 गते अब व्यवस्थै परिवर्तन गर्ने आन्दोलन गर्छु भनेर घोषणा गरेका थिए, तर मङ्सिर 6 गते राति प्रधानमन्त्री निवास बालुवाटारमा गएर चाहिँ अभियन्ताहरूले एक किसिमको छलफल गरे,
दुर्गा प्रसाईलाई अगाडि नै पक्राउ गरिदिइहाल्यो त।
उनीहरूले चाहिँ वार्ताको तयारी गरे। 22 गतेका लागि प्रधानमन्त्रीसँगको वार्ता तय गरिएको थियो र आज दुर्गा प्रसाई सिंहदरबारमा प्रधानमन्त्रीसँग वार्ताका लागि गए। त्यो पनि एउटा दुर्गा माताको मन्दिर प्रधानमन्त्रीलाई उपहार लिएर गए र उनले प्रधानमन्त्रीसँग आफ्ना मागहरू राखे, आफ्ना मागको बारेमा ब्रिफिङ गरे भन्ने समाचार आएको छ। र त्यसबाट पछाडि प्रधानमन्त्रीज्यूले म विज्ञसँग छलफल गर्छु, सबै पक्षसँग छलफल गर्छु र तपाईँहरूका मागहरू के कति पुरा गर्न सक्छु सक्दिनँ, म पुसको 2 गते डिसिजन दिन्छु भनेर उहाँलाई सिंहदरबारबाट पठाइदिनु भयो। अब के हुन्छ यो विषयमा, के लाग्छ तपाईँलाई?
अहिले सुशीला कार्कीको सरकार चाहिँ एकदमै यो चेपुवामा छ क्या, विवश छ क्या। अब पुरानो सत्ता, पुरानो पार्टीहरू काङ्ग्रेस एमालेको अथवा भनौँ न केपी ओलीकै सहमति र सिफारिसमा काङ्ग्रेसका चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति गरे, त्यो पनि जेनजी आन्दोलनकारीहरूको प्रतिनिधिहरूको पनि सहमति लिएर, सामान्य समर्थन र सहमति है, किनभने जेनजी पुस्ताका नै केही प्रतिनिधिमूलक पात्रहरू चाहिँ बधाई दिन पनि गएका थिए शपथमै, होइन? अब पुस्ता चाहिँ व्यक्ति चाहिँ पुरानै पार्टीहरूका हुन्। अघि नै भने मैले, सुशीला कार्की रामचन्द्र पौडेलको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, खाँटी काङ्ग्रेस, रगतै काङ्ग्रेस, ओमप्रकाश सङ्ग्रहाल एमालेको कार्यकर्ता, होइन? यिनीहरूले अनि अरू बाँकी त एउटा सहमतिमा जेनजी पुस्ताको पनि भनेर एकजना खेलकुद मन्त्री बनाएका छन् पछि, त्यो पनि दबावको बावजुद है। विश्वभरिको एउटा मान्यता के हो भने, क्रान्तिको मान्यता के हो भने, जब क्रान्तिले जित्छ, क्रान्तिले पुरानो सत्ता र व्यवस्था परिवर्तन गर्छ, कम्तीमा 60% चाहिँ त्यो क्रान्तिकारीहरूको चाहिँ सहभागिता हुनुपर्थ्यो क्या सरकारमा
भनेको ग्रान्डम थ्योरी के थ्योरी भन्छ?
हो, त्यसलाई एटलिस्ट 51 भन्छ क्या, मेजोरिटी भन्छ। 60% चाहिँ जेनजी पुस्ताको अथवा जेनजी आन्दोलनको जेएनएस जस्तै मानिलिऊ सिफारिसमा जानु पर्थ्यो।
जेएनजीको सिफारिसमा।
40% अथवा 49% सम्म चाहिँ ल पुरानो यी दलकै पनि एक एकजना राखिदिए भए पनि केही फरक पर्दैन थियो, होइन? दल पनि यो देशकै दल हुन् नि त, राजनीति गर्न, राजनीति पार्टी नै खोल्न, दलै खोल्न, चलाउन पाइँदैन भन्ने त होइन।
हो, बहुदलमा त
त्यो दलका 10 जना चरम निरङ्कुश नेताहरूको कारणले गर्दाखेरि आज काङ्ग्रेस, एमाले, माओवादी बदनाम भएको न हो।
हो।
मुठीभरका केही दर्जन नेताहरूभन्दा बाहेक तल्लो स्तरको कार्यकर्ता त पीडित पनि छन् नि त। जिन्दगीभर काङ्ग्रेस एमाले भनेर हिँडेका छन्, त्यही काङ्ग्रेस एमालेबाट पीडित भएका छन्, त्यही काङ्ग्रेस एमालेबाट चाहिँ असुलीमा परेका छन्, त्यही काङ्ग्रेस एमाले डामेको छ, छामेको छ। त्यसरी काङ्ग्रेसबाट काङ्ग्रेसकै कार्यकर्ता पीडित छन्, एमालेबाट एमालेकै कार्यकर्ता मेजोरिटी है 80% कार्यकर्ताहरू चरम पार्टीको त्यो एउटा के सङ्गठित अपराध भन्छौँ नि हामी, सङ्गठन बनाउने, सङ्गठन बनाउने, पावर र पैसाको चाहिँ सेन्ट्रलाइज गर्ने अनि तलकोलाई दबाएको दबाई गर्ने,
सर
त्यसमा परेको छन्। त्यस कारणले गर्दाखेरि अहिलेको म्यान्डेट भनेकै के हो भने कि यो सरकारले कि पुरानो पार्टी र नयाँ जेनजी पुस्ताबीच चाहिँ एउटा चाहिँ हुन त पटक पटक प्रधानमन्त्रीको कार्यालयमा छलफल चाहिँ चलाइरहेका छन्, तर निष्कर्षमा पुर्याउन सकेका छैन। कारण के भन्दाखेरि यिनीहरूको स्वार्थ, समूहको स्वार्थ पुरा भएको छैन। पुरानो पार्टी पुरानो सरकारले यही व्यवस्था फर्काउन चाहन्छ।
दुर्गा प्रसाईका माग पुरा हुन्छन् कि हुँदैनन् अब?
अब दुर्गा प्रसाईकोले पनि एउटा आन्दोलनकारी हुन्। जसरी हिजोको चाहिँ जेनजी पुस्ताको नयाँ पुस्ताले एउटा आन्दोलन एउटा क्रान्ति गरे, त्यसै गरी दुर्गा प्रसाई पनि एउटा चाहिँ स्टेक होल्डर हुन्। यो व्यवस्था काङ्ग्रेस एमाले चलाएको व्यवस्था, अहिलेको नेपालको शासन प्रणाली, अहिलेको संविधान, अहिलेको निर्वाचन प्रणालीले यो देश उँभो लाग्दैन भन्ने कुरो त प्रमाणित भयो त यो 36 वर्षमा।
त्यो त देख
यो 36 वर्षमा यो 6 जना नेताले 36 वर्षमा यो देशलाई कहाँ पुर्याए? अब यिनै नेतालाई फेरि चाहिँ त्यो दिन सकिन्छ?
सकिँदैन।
त्यस कारणले गर्दाखेरि अब आन्दोलनको स्टेक होल्डर दुर्गा प्रसाई पनि हो, आन्दोलनको स्टेक होल्डर राजेन्द्र लिङ्गदेन पनि हो, आन्दोलनको स्टेक होल्डर रासोपा पनि हो। रासोपाको पनि नेता कार्यकर्ताहरू त्यो आन्दोलनमा त साथ समर्थनमा त गएका थिए नि, सांसदै भयो, पूर्व सांसद भन्नु पर्यो त अहिले रासोपाको पूर्व सांसदहरू नै गएका थिए, तोसीमा कार्कीहरू गएका थिए, निशा डाँगीहरू गएका थिए, सयौँ नेता कार्यकर्ताहरू चाहिँ आन्दोलनमा दोस्रो दिन त ठुलै सहभागिता थियो त।
विद्रोहमा गएको छैन रासोपा पनि अहिलेसम्म गएको फिल्डमा खटिएका थिए।
त्यसकारण यो आन्दोलनको स्टेक होल्डर, म त के भन्छु भने यो सबै स्टेक होल्डरहरूले चाहिँ एक आपसमा छलफल गरेर बृहत दबाब दिनुपर्छ, ताकि यो सरकारले या त क्रान्तिकारीहरूसँग द्विपक्षीय सम्झौता गरेर माग पुरा गरोस्, प्रत्यक्ष कार्यकारीको चुनाव गराउने, प्रदेश खारेज गर्ने नगर्ने, हुन सक्ने जति के यथास्थिति क्रान्ति गरेर बलिदान दिएर त्यत्रो शहीदहरू बनेर अनि यो व्यवस्था फाल्नु छ। अनि तिनै पुराना पुस्ता त्यही काङ्ग्रेस एमालेलाई फेरि सत्तामा ल्याएर राख्न, त्यही शेरबहादुर देउवालाई चाहिँ र केपी ओलीलाई सत्तामा राख्न, त्यो गर्ने भए त यो क्रान्तिको औचित्य भएन नि।
तर दुर्गा प्रसाई जतिका व्यक्तिले पनि अब सम्झौता गरेर वार्ताको माध्यमबाट सरकारलाई चाहिँ दबाब दिन सक्छन् भन्ने कुरा विश्वास गर्न सकिँदैन भन्ने किसिमले पनि उनका समर्थकहरू, केही समर्थकहरू रुष्ट भएका छन्।
यसरी हो वैकल्पिक राजनीतिक शक्ति बनेर राजनीतिमा आउने, आन्दोलन गर्ने, क्रान्ति गर्ने। हिजो राजा फाल्ने बेलामा नि त नेपाली काङ्ग्रेस र 7 दल कति कति दलको वाम मोर्चा भनेर होइन, सबै नेपालको राजनीति एकजुट भएर चाहिँ 46 सालमा लडेका हुन्। तत्पश्चात पनि 62-63मा ज्ञानेन्द्रले चाहिँ प्रत्यक्ष शासन आफ्नो हातमा लिइसकेपछि फेरि सबै दलहरू एकजुट भएर लडे।
8 दल लडेका हुन्, 8 दल लडे
अनि के अरे माओवादीहरूसँग शान्ति सम्झौता भएपछि सिधै चाहिँ माओवादीहरू चाहिँ सांसद बनेका होइनन्।
हो।
अनि अहिले जेनजी पुस्ताको चाहिँ खोइ त सहभागिता, क्रान्तिकारीलाई चाहिँ सडकको सडक, अझ अहिले त भट्टाभट यो सरकारले चाहिँ उहाँ चाहिँ थुनादेखि कारागार, पूर्वपक्षको लागि कारागारसम्म पठाइसक्यो
हजारजना जेएनजी त अहिले जेलमा छन् भनेर भनिन्छ।
होइन। त्यसो भएदेखि हिजो 46 सालमा क्रान्ति गर्ने क्रान्तिकारीहरू को को सहभागी थिए अहिलेका नेताहरू, तिनीहरूलाई पक्रेर थुन्ने? हिजो 62-63मा आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई थुन्ने, अथवा माओवादीहरूले त त्यत्रो विध्वंस गरेर कति होइन 17,000 शहीद भए होइन, अनि त्यतिखेरको नेताहरूलाई कार्यकर्ताहरूलाई त्यो पार्टीका अहिलेका नेताहरूलाई थुन्ने कि नथुन्ने त?
भनेको तपाईँको मतलब दुर्गा प्रसाईका जुन एजेन्डाहरू छन्, जुन मुद्दाहरू छन्, वार्ताको
एजेन्डा सही छ दुर्गा प्रसाईको
माध्यमबाट समाधान हुँदैन, अहिलेको सरकारले गर्दैन।
वार्ता होइन। एउटा कुरो के भने आन्दोलनकारीले पनि पहिलो कुरो आफ्नो मागहरू राख्ने हो। मागहरू कोसँग राखिन्छ? जो सरकारमा छ त्योसँग राखिन्छ। कि उसले पुरा गर्नु पर्यो, होइन भने फेरि चाहिँ यो देशमा अर्को क्रान्ति हुन्छ।
होइन।
अस्तिको भूकम्प हो भने अब महाभूकम्प जान्छ। अस्तिको जेनजी पुस्ताको जुन 23 गतेको आन्दोलन थियो त्योभन्दा चाहिँ त्यतिखेर त पुरानो यो सरकार मात्रै फालेका हुन्। अब यो त सत्तै फाल्नुपर्ने भयो, शक्ति नै फाल्नुपर्ने भयो। सरकारमा फाल्दाखेरि सरकारका व्यक्तिहरू गए, नयाँ पात्र आउनुभयो, उथल पुथल हुन्छ।
भनेको अब हुने विद्रोह चाहिँ व्यवस्था विरुद्धकै विद्रोह हुन्छ।
उथल पुथल हुन्छ।
अहिलेका प्रधानमन्त्री, गृहमन्त्री लगायतका सबै मन्त्रीहरू फेरि भाग्नुपर्ने अवस्था।
ए बाबा, अहिले सरकारमा भएको पुरानो छोडिदिनुहोस्, काङ्ग्रेस एमालेको छोडिदिनुहोस्, काङ्ग्रेस एमाले माओवादी पुराना पार्टीको त छोडिदिनुहोस्। अहिले सरकारमा किन भन्दा अहिलेको सरकारले पनि त धोका जेनजी पुस्तालाई अथवा यो क्रान्तिलाई त धोकागढी हुन्छ नि त। सरकारमा चाहिँ क्रान्तिले विस्थापित गरेको सत्ताको सरकारमा चाहिँ गएर चाहिँ प्रधानमन्त्री र मन्त्री बन्ने, अनि जेनजी पुस्ताको एउटा पनि माग नगर्ने, अनि त्यही चुनाव गराएर त्यही पुरानो पार्टीलाई सत्ता सुम्पिदिने, यो धोकागढी हुँदैन। त्यो भयो भने अहिले सरकारमा भएको तपाईँहरू भन्दै हुनुहुन्छ जेनजीले बनाएको सरकार जेनजीको समर्थन हो, बनाएको त राष्ट्रपतिले बनाएको हो नि त, होइन?
सेनाको मध्यस्थ, नेपाली सेनाको मध्यस्थकर्तामा
रामचन्द्र पौडेल छन् ऊ त, होइन? ऊ त काङ्ग्रेस एमालेको नि सहमति र सरकार हो। अहिले संसद पुनर्स्थापना भनेर मुन्टो उठाउन खोलेका त हुन्।
हो।
अब के अरे मसान घाटमा लगेर गाडिसकेको मुर्दालाई फेरि उखाडेर ल्याएर फेरि चाहिँ जगाउन मिल्छ? सुन्नु न, यो भगौडाको स्थिति के हुन्छ? बङ्गलादेशको त हामीले देख्यौँ, बङ्गलादेशमा यसै गरी क्रान्तिले विस्थापित गरेको होइन हसिना, उनलाई त मृत्युदण्डको सजाय समेत सुनेको छ नि।
तर अनौठो भयो यो चाहिँ।
नेपालमा मृत्युदण्ड छैन, कम्तीमा जन्मकैद त दिन सकिन्छ नि राजद्रोहको मुद्दामा, आम नरसंहारको मुद्दामा।
तर अनन्त सर, नेपालमा एउटा कुरा चाहिँ अनौठो भयो, जो राजालाई नेताहरूले जबरजस्ती निकाले उनीहरूले त्यो राजालाई आउन दिइरहेका छैनन्। तर जो
होइन, अहिलेका पार्टीहरूले केपी ओलीले यो सरकारलाई वैधानिक छैन, जबरजस्ती अब भयो फेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्दाखेरि त ज्ञानेन्द्रले पनि त होइन राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्न पाउँछ नि त। राजा पनि त्यही देशका जनता हुन्, राजा रुचाउने पनि जनमत होला। हामीले चाहिँ राजालाई सबै गाली नै मात्रै गर्नुपर्ने
संविधान फाल्ने जेएनजीको एजेन्डा थिएन भन्दै गर्दा
होइन। राजा फाल्न पाएपछि यिनले गरे के त? पहिला एउटा राजा थिए, अहिले 10वटा राजा भए होइन,
गरेको त्यति हो प्रगति।
छोटे राजा भए, अनि चरम लुटतन्त्र मजाए। यिनलाई छोटे राजा बनाउनको लागि राजा फाल्नु परेको न हो।